शून्यको घाउ, कवि नोर्जाङ स्याङदेन। बिर्सिएको जस्तो नै भइसक्यो, बिर्सिएको जस्तो नै भइसक्यो। मन्दिरको घन्टीका आवाजहरूमा भुइँ चढेर पनि पस्न सकेका छैनौँ। बिर्सिएको जस्तो नै भइसक्यो, मन्दिरको घन्टीका आवाजहरूमा भुइँ चढेर पनि पस्न सकेका छैनौँ। आवाज कहाँ पस्दैन र, आवाज कहाँ पस्दैन र, कहाँ थुप्रिएर बसेका होलान् हामीलाई छोडिगएका शब्दहरू। आफै भित्रको आफैसित परदेशी भएर घरको सङ्घारसम्म भुल्न सक्यौं। एकपल्ट कुरुक्षेत्रको त्यो रणभूमिमा हामीमाझ परिचय गराइएको थियो। हामीले हात मिलाएका थियौं, हामीले आफ्नो अनुहार स्पष्ट देखेका थियौं त्यो महान परिचयको दर्पणमा। पारी उभिएका सबैलाई चिनेर पनि तर आफूलाई नै नचिनिरहेको बेलामा हामीलाई परिचय गराउन आएको त्यो व्यक्ति तर कहिले फर्किएन। सायद हामी मलामीबाट फर्केका भयौं, सायद हामी मलामीबाट फर्केका भयौं। यो विशाल सहरको जंक्सनमा, यो मान्छेको अस्तव्यस्तताको भिडमा त्यो व्यक्ति कहाँ हरायो, कहाँ हरायो, त्यो व्यक्ति कहाँ हरायो, कहाँ हरायो, पाइएन अझै। धर्म पुस्तकको अक्षरहरू छाम्दै हिँड्दा पनि यो निष्पट्ट अन्धकारमा कुरुक्षेत्र नै छ जिन्दगी, पसाङ्गिँदै गइरहेको छ हामी उभिएको मैदान। अटाउँदैन जस्तै ठुलो दर्पणमा पनि अणु परमाणुबाट हिँडेर न्युट्रोन प्रोटोनसम्म आइपुगिसकेको यो चरम सभ्यताको जिन्दगी। पाइताला अगाडि नै बढ्दैछ, पाइताला अगाडि नै बढ्दैछ, हामी अझै घुम्दैछौँ त्यही हात्तीको वरिपरि। कहाँ फुट्यो त्यो दर्पण आफैलाई हेर्न नपाएर जो हामी अझै अन्धा छौँ। कहाँ फुट्यो त्यो दर्पण आफैलाई हेर्न नपाएर जो हामी अझै अन्धा छौँ। कहाँ छोडी गयौँ बिसाउँदा यो लामो यात्राको देउरालीहरूमा स्मृतिका पन्नाहरू, कि हामी रोगी छौँ यो विराट अस्पतालमा। छामेर आफैलाई ठिमाउन खोजिरहेको बेलाहरू, कता कता भेट्टाए जस्तो बिर्सिगएका कुराहरू। तर हामी जोगी भयौँ, तर हामी जोगी भयौँ। आधा रातसम्म जागा रहेको पसले भयो यो जिज्ञासा, यो चिहाई। आधा रातसम्म जागा रहेको पसले भयो यो जिज्ञासा, यो चिहाई। पर्खिरहेको रहेछ धेरै व्यस्तताहरूले, पर्खिरहेको रहेछ धेरै व्यस्तताहरूले, आइतबारको दिनले पनि, आइतबारको दिनले पनि।